नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागौं पहिलो खबरतर्फ। बिनोद चौधरीको कम्पनीमा आग लागि भएको छ। पूर्वी नवलपरासीको दमकौलीमा रहेको चौधरी ग्रुप अन्तर्गतको सिजी ब्रुअरी लागेको आगो 10 घण्टापछि नियन्त्रणमा आएको छ। देउचुली नगरपालिका 2 दुमकौलीमा रहेको चौधरी ग्रुप औद्योगिक ग्राममा रहेको सिजी ब्रुअरीमा बिहान 8:15 बजेबाट सुरु भएको आगलागी साँझ 6:30 बजे नियन्त्रणमा आएको हो। ब्रुअरीमा लागेको आगो निभाउन 8वटा दमकललाई 10 घण्टाभन्दा बढी समय लागेको हो। कारखानामा लागेको आगो नियन्त्रणका लागि पूर्वी पश्चिम नवलपरासी र चितवनका 8वटा दमकल प्रयोग गरेर सेना, सशस्त्र प्रहरी र उद्योगका कर्मचारी खटिएका थिए। जिल्ला प्रहरीका प्रवक्ता दिलीप गिरीले बियर कारखानाको आगो नियन्त्रणमा लिन सुरक्षाकर्मीलाई 10 घण्टाभन्दा बढी समय लागेको जानकारी दिए। आगलागीबाट मानवीय क्षति भने नभएको उनले बताएका छन्। बिहान 8 बजे बियर उत्पादन गर्ने कारखानाबाट धुवाँको मुस्लो निस्केपछि बाहिरका मजदुरले आगो लागेको जानकारी दिएको प्रशासन प्रमुख दामोदर पौडेलले जानकारी दिएका छन्। प्रहरीका अनुसार गोदाममा तयारी अवस्थामा राखिएको 60,000 कार्टुन बियर जलेर नष्ट भएको छ। तयारी बियर कार्टुन बियर बनाउने कच्चा पदार्थ कारखानाको इन्जिनियरिङ विभाग गोदाम, कार्टुन गोदाम र कार्यालय जलेर नष्ट भएको छ। चौधरी ग्रुपका महाप्रबन्धक मधु पौडेलले भने आगलागीबाट भएको क्षति विवरण आउन अझै केही समय लाग्ने बताएका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। तराई मधेस क्षेत्रलाई भविष्यमा मरुभूमिकरण गर्ने गम्भीर षड्यन्त्र देउवाले भनेका छन्। चुरे दोहन गरेर व्यापार घाटा न्यून गर्ने नारा खानीको व्यापार गर्न घर जलाए जस्तै। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देशको तराई मध्य क्षेत्रलाई भविष्यमा मरुभूमिकरण गर्ने गम्भीर षड्यन्त्र भएको बताएका छन्। बुधबार विज्ञप्ति जारी गर्दै देउवाले गिट्टी बालुवा निर्यात गरेर व्यापार घाटा कम गर्ने सरकारको नीति तराई मधेसलाई मरुभूमि बनाउने षड्यन्त्र भएको बताएका हुन्। विगतमा चुरे क्षेत्रबाट ढुङ्गा, गिरी, गिट्टी बालुवा उत्खनन गरिँदा त्यसले पानीका स्रोतहरू सुक्न थालेको, भूपक्ष बढेको र समग्रमा पर्यावरणलाई गम्भीर असर परेको अध्ययन विश्लेषण गरेका हुन्। देउवाले भनेका छन्, विगत गल्ती सच्याएर अघि बढ्न निश्चित गरिएको नीतिलाई विस्थापित गरेर पुनः दोहनलाई प्रोत्साहन सामान्य गल्ती होइन, प्रकृति विरुद्धको अपराध र देशको तराई मध्य क्षेत्रलाई भविष्यमा मरुभूमिकरण गर्ने गम्भीर षड्यन्त्र हो। देउवाले चुरे दोहन गरेर व्यापार घाटा न्यून गर्ने नारा खानीको व्यापार गर्न घर जलाए जस्तै भएको उल्लेख गरेका छन्। निश्चय नै देशले वर्षौंदेखि व्यापार घाटा बेहोरिरहेको छ, तर त्यसलाई न्यून गर्न या सन्तुलनमा ल्याउन तराई मधेस र समग्र देशलाई नै दीर्घकालीन असर पर्ने कदम चाल्नु किमार्थ स्वीकार हुन सक्दैन र त्यो नै उचित विकल्प होइन, विज्ञप्तिमा छ। राष्ट्रका लागि दूरगामी घातको कार्यक्रम फिर्ता लिन देउवाले सरकारलाई चेतावनी समेत दिएका छन्। नेपाली कांग्रेस ढुङ्गा गिट्टी बालुवा निकासी गर्नेलाई हचुवाका भरमा बजेटमा नीतिगत भ्रष्टाचार गर्दै ल्याएको राष्ट्रियका लागि दूरगामी खातको कार्यक्रम फिर्ता लिन सरकारलाई चेतावनी दिन चाहन्छ, उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। सरकारको नीति तराई मधेस क्षेत्रलाई पछिल्लो विकसित राजनीतिक घटनाक्रमको समीक्षा र आगामी योजनाबारे छलफल हुने। एमाले भित्र बढ्दो टकरावबीच झलनाथ खनाल र माधव कुमार नेपाल पक्षले केन्द्रीय समिति बैठक आह्वान गरेको छ। पछिल्लो विकसित राजनीतिक घटनाक्रमको समीक्षा र आगामी योजना निर्माणका लागि बैठक बोलाएको स्थायी कमिटी सदस्य युवराज ग्याउलीले जानकारी दिएका छन्। बैठक बिहिबार बिहान 11 बजे बोलाएको छ। कोभिड कारण बैठक भर्चुअल हुनेछ। खनाल नेपाल पक्षले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीका कारण पार्टी एकता संकटमा परेको निष्कर्ष निकालेकै बेला बोलाइएको केन्द्रीय समिति बैठकलाई चासोपूर्वक हेरिएको छ। नेपाल निकट दोस्रो पुस्ताका केही नेता पार्टी अध्यक्ष केपी ओली पक्ष नेताहरूसँग अनौपचारिक संवादमा रहेकै बेला नेपालले केन्द्रीय समितिको बैठक बोलाएका हुन्। जबकि ठिक यति बेला संस्थापक पक्षले पनि खनाल नेपाल लगायत शीर्ष नेता बाहेक धेरैभन्दा धेरै नेता कार्यकर्ता समेटेर पार्टीलाई एक ढिक्का राख्ने परिणति बनाएको छ। दुवै पक्षमा फरक फरक रणनीतिले माले एकता प्रतिनिधि धरापमा पर्दै गएको छ। नेता नेपाल बुधबार जनवर्गीय संगठनका नेताहरूसँग भर्चुअल बैठक गर्दै ओली सच्चिने ठाउँ नरहेकाले अब वैकल्पिक तयारीमा लाग्ने बेला आएको बताएका थिए। बैठकमा नेपाल संसद पुनर्स्थापनाको सम्भावना देखिएपछि ओलीले फेरि पार्टी एकताको कार्ड फालेको समेत सुनाएको विद्यार्थी संगठनका एक नेताले बताए। उनका अनुसार नेपालले ओलीसँग कुनै ठोस प्रगति नभएको, ओली सचिन संकेत नमिलेको र फेरि जेठ 2 मा फर्कने भनेर वक्तव्यबाजी पनि गर्न सक्ने बताएका थिए। तर ओलीका यस्ता फुस्रा आश्वासन नपर्ने नेपालको भनाइ थियो। ओली सम्झौताप्रति पटक्कै इमान्दार नरहने र ओलीको कुरामा मक्ख पर्ने अवस्था पनि नरहेको बताएका थिए। ओलीको नेतृत्वमा पार्टी दक्षिणपन्थी फासमा गइसकेको र कम्युनिस्ट आन्दोलन अगाडि बढाउन क्रान्तिकारी सोचसहितको पार्टी चाहेको नेपालको भनाइ थियो। सोमबार पनि विद्यार्थी संगठनको बैठकमा नेता नेपालको क्रान्तिकारी पार्टी निर्माणको बेला आएको सुनाएका थिए। त्यस दिन नेता नेपालले आफ्नो समूहका नेता गोकर्ण विष्टलाई 2-3 दिनभित्र ओलीसँग सहमति हुने नहुने बारे निर्णय संवाद गर्न समेत भनेका थिए। विभिन्न जनवर्गीय संगठनका कार्यकर्तासँग छलफल आएका सुझावसहित नयाँ पार्टी गठनबारे केन्द्रीय सहमति बैठकमा छलफल गरिने नेपाल निकट एक केन्द्रीय सदस्यले बताए। ओलीले खनाल र नेपाल सहितका नेतालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेपछि दुवै पक्षबीच दुवै दूरी बढेको छ। नेपालले ओली विरुद्ध विपक्षी गठबन्धनमा उभाएका छन्। उता बुधबार अपराह्न 4 बजेका लागि बोलाएको एमाले संस्थापन पक्षको स्थायी कमिटी बैठक बिहिबारसम्मका लागि स्थगित भएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। महन्त ठाकुरलाई केन्द्रीय कार्यकारिणी समिति सदस्यको हस्ताक्षर सहितको निर्णय पेश गर्न आयोग पत्र आएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई निर्वाचन आयोगले केन्द्रीय कार्यकारिणी सहमति सदस्यको हस्ताक्षर निर्माण भएको प्रतिलिपि पेश गर्न पत्र पठाएको छ। अध्यक्ष ठाकुरले पार्टीले अर्को अध्यक्ष उपेन्द्र यादवलाई कारबाही गरेको भनेर आयोगलाई पत्र पठाएका थिए। जसपाका लागि आयोगले केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूको हस्ताक्षर भएको निर्माणको प्रतिलिपि पठाउन भनेर पत्र लेखेको हो। केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूको हस्ताक्षर नभएको पत्र लेखेर आयोगलाई पार्टीको कागजात अद्यावधिक गर्न आग्रह गरेका थिए। मंगलबार प्राप्त पत्रपछि आयोगले अनुरूप रहेको भन्दै बुधबार नै ठाकुरलाई पत्र पठाएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिए। महन्त ठाकुर पक्षलाई केन्द्रीय समिति केन्द्रीय कार्यकारिणी समितिको निर्णयको हस्ताक्षर सहित भएको प्रतिलिपि पेश गर्न पत्र पठाएको छ। आयोगका प्रवक्ता श्रेष्ठले भने ठाकुरलाई केन्द्रीय कार्यकारिणी समितिका सदस्यको हस्ताक्षर यति दिनभित्र पेश गर्नु भनेर समय भने नतोकिएको श्रेष्ठले जानकारी दिए। श्रेष्ठले भने हस्ताक्षर पेश गर्न कति समय लाग्ला र एक हप्ता लाग्ला, हस्ताक्षर सहितको निर्णय पेश नगरेसम्म उहाँहरूले मागे जस्तो प्रक्रिया अघि बढ्न सक्दैन। निर्वाचन आयोगले महन्त ठाकुर र उपेन्द्र यादव दुवै पक्षलाई राजनैतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 18 बमोजिमको ढाँचामा कागजात पेश गर्न पनि पत्र काटेको छ। दलको विवरण हेरफेर गर्नुपर्ने भएमा उक्त ढाँचा अनुसार निर्वाचन आयोगमा लेखी पठाउनु पर्ने व्यवस्था अनुसूची 28मा छ। यादव पक्षले पार्टीबाट अध्यक्ष महन्त ठाकुर, नेताहरू राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई निष्कासन गरेको पत्र निर्वाचन आयोगमा पठाएको थियो। यादव पक्षले केन्द्रीय कार्यकारिणीको 27 जनाको हस्ताक्षर सहित उक्त निर्णय लिएको भनेर आयोगलाई लेखी पठाएको थियो। जसपाको 42 संसदीय केन्द्रीय सदस्यीय केन्द्रीय कार्यकारिणीमा यादव पक्ष बहुमतमा छ। केही सदस्यले आफू कतातिर भन्ने प्रश्न नपारिसकेको भए पनि महन्त ठाकुरको पक्षमा 22 केन्द्रीय कार्यकारिणी सदस्य मात्रै छन्। जसपाको ठाकुर पक्ष प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारमा जाने तयारीमा रहेको छ। यादव पक्ष भने प्रतिपक्षी गठबन्धनमा सहभागी भएको छ। सरकार गठन लगायतका विषयमा कुन पक्षमा लाग्ने भन्ने विवादले जसपाभित्र विवाद चुलिएको हो, जुन विवाद निर्वाचन आयोगसम्म पुगेको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। एमाले वार्ता र विभाजनको प्रयास सँगसँगै रहेको छ। बुधबार दिउँसो 4 बजे बोलाइएको नेकपा एमालेको स्थायी कमिटी बैठक अध्यक्ष केपी शर्मा ओलीले अन्तिम समयमा स्थगित गरे। नेताहरू व्यस्त भएकाले बैठक स्थगित गरिएको सूचना सार्वजनिक खपतका निम्ति भनियो। तर नेताहरूको व्यस्तता नभएर थप छलफलका निम्ति समय निकाल्न बैठक स्थगित गरिएको स्रोतले बताएको छ। उक्त स्रोतका अनुसार बुधबार दुई पक्ष ओली र माधव कुमार नेपालका केही नेताहरूबीच अनौपचारिक संवाद पनि भयो। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा उपप्रधानमन्त्री एवं पार्टी महासचिव ईश्वर पोखरेल र सचिव योगेश भट्टराईबीच 44 मिनेट जति कुराकानी भएको थियो। लगत्तै लुम्बिनीका मुख्यमन्त्री शङ्कर पोखरेल पनि प्रधानमन्त्री कार्यालय सिंहदरबार पुगे। माधव कुमार नेपाल समूहमा रहेका भट्टराई साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपाको समेत एकता जोगाउनु पर्ने पक्षमा थिए। एमाले पुनर्स्थापना भएपछि खुलेरै पार्टी विभाजनको विपक्षमा वकालत गर्दै आएका छन्। पार्टी एकताको पक्षमा उभिँदै आएको छु। यस्तो भेटघाट त भइरहन्छ नि। भट्टराईले उपप्रधानमन्त्री पोखरेलसँग अन्य प्रयोजनका निम्ति भेटेको तर्क गरे। तर गएको सातामा घटनाक्रम फर्केर हेर्ने हो भने एमाले भित्र विभाजन र एकता दुवैको प्रयास समानान्तर चलिरहेको छ। 20 जेठमै 24 घण्टे स्पष्टीकरण सोधिएका नेपाल समूहका 12 नेताबारे अहिलेसम्म कुनै निर्णय ओलीले नचुलिने पनि एकताको प्रयास जारी रहेको अनुमान गर्न गाह्रो पर्दैन। ओली निकट नेता एवं परराष्ट्र मन्त्री प्रदीप ज्ञावली अनौपचारिक संवाद भइरहेको बताउँछन्, तर अनौपचारिक संवादमा ठोस प्रगति भइसकेको छैन। त्यसो त मंगलबार बसेको बालुवाटार बैठकले पनि एकताका निम्ति नियम अन्तिम समयसम्म प्रयास गर्ने निर्णय गरेको थियो। बालुवाटारको यो निर्णय सार्वजनिक नै गरियो, जबकि 20 जेठमा बसेको बालुवाटार बैठकले संवादको सार्थकता सकिएको निष्कर्ष निकालेको थियो। कतिसम्म भने ओलीले माधव नेपाल सहित केही नेतासँग सम्झौता नहुने निर्णय सुनाएका थिए। यसको कारण भने 7 जेठमा नेपाल समूहका 26 सांसदले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा हस्ताक्षर गर्नु हो। तर संसद विघटन गर्ने योजनासहित धारा 76(4) अनुसारको सरकार गठनको सिफारिस ओलीले गरेको देउवालाई समर्थन गर्नु परेको नेपाल समूहका नेताहरूले बताउँदै आएका छन्। यो समूह अहिले पनि उडानमा कायम छ। 23 सांसदले संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट नै दायर गरेका छन्। विपक्षी गठबन्धनसँग मिलेर अदालतसम्म पुगेपछि नेपालसहित 11 जनालाई निष्कासन गरेका एमाले अध्यक्ष ओलीले 12 नेतालाई स्पष्टीकरण सोधे। तर यो अवधिमा।